बहुचर्चामा रहेको चलचित्र मायाका रङहरूमा यति बेला पल शाहको साथमा भने पदम तामाङ पनि देखिने भएका छन्। सिक्किमका चर्चित कमेडियनको रूपमा चर्चामा कमाएका पदम तामाङ अब चलचित्र क्षेत्रमा पनि उनी हाबी देखिने भएका छन्। यसभन्दा अगाडि उनले होस्टेल रिटर्न 3 मा पनि काम गर्ने अनुमोदित भइसकेका छन्। विशेष गरी लगातार उनको दुईवटा चलचित्र यति बेला बजारमा अब छायाङ्कनमा जाने तयारीमा रहेको छ। चलचित्र मायाका रङको लागि यति बेला नायिकाको खोजी भने भइरहेको छ। यद्यपि यो चलचित्रको लागि नायिका अहिलेसम्म फिक्स भइसकेको छैन। सिनेमा मायाका रङहरूमा सिक्किमका चर्चित कमेडियन पदम तामाङ अनुबन्धित भएका हुन्। उनलाई सिक्किमका निर्माता तथा निर्देशक केवल तामाङले हालै अनुबन्धित गराएको बताएका छन्। यसअघि सिनेमामा अभिनेता पल शाह, सुनिल थापा, बुद्धि तामाङ लगायत कलाकारहरू अनुबन्धित भइसकेका छन्। त्यो सँगसँगै निर्देशक तामाङले सिनेमाको लागि प्रमुख नायिकाको खोजी कार्य तीव्र रूपमा अगाडि बढिसकेको तर अहिलेसम्म नायिका नभेटेको बताएका छन्। यति बेला यो चलचित्र भने प्रमेश इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको हो। छायाङ्कन भने काठमाडौँ लगायत इलाममा पनि हुने भएको छ भने भारतको दार्जिलिङमा यो चलचित्रको छायाङ्कन विशेष हुनेछ। पुनम तामाङको प्रस्तुतकर्तामा रहने सिनेमाको निर्माता आरबी थाङबेले गर्ने भएका छन्। सिनेमामा भद्र भुजेल, रामा मेहराको मुख्य सहायक निर्देशक सँगसँगै सौरभ लामाको डिओपी, शेखर ग्यावलीको कथा, तारा प्रकाश लिम्बू र उर्गेङ दोङ, मेचो धिमाल र दीपक शर्माको सङ्गीत र सुषमा सोनाम र रामजी लामिछाने र कृष्ण तामाङको कोरियोग्राफर रहने भएको छ। सिनेमा सहनिर्माताको लागि यति बेला जेनी सिनेउपाने र दिपेन्द्र चिलवाल भएका छन् भने सिनेमाको हेड अफ प्रोडक्सन तथा लाइन प्रोडक्सनको रूपमा यति बेला सिक्किमबाट टिकाराम अधिकारी र दार्जिलिङबाट सुभाष छेत्री, नेपालबाट भने पदम तामाङले गर्ने भएका छन्। चलचित्रलाई लिएर यति बेला दर्शक निकै उत्साहित छन्। यो चलचित्र विशेष गरी लभ स्टोरी जनरामा सँगसँगै कमेडियन बन्ने तयारीमा रहेको छ। चलचित्रलाई लिएर आम दर्शकले यति बेला खुसी साटिरहेका छन्। मायाका रङहरूमा विशेष गरी मुख्य प्राथमिकता भने प्रेमभित्रको रोमाञ्चिक दृश्यलाई देखाउने खोजेको बताएका छन्। चलचित्र कस्तो बन्नेछ त्यो आगामी दिनमा थप जानकारीसहित हामी अर्को भिडियोमा भेट्नेछौँ।